प्रभु उचाल्छु तपाईँको नाम। आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा, प्रभु उचाल्छु तपाईँको नाम। You came from heaven to earth to show the way, from the earth to the cross, my debt to pay, from the cross to the grave, from the grave to the sky, Lord, I lift your name on high. You came from heaven to earth to show the way, from the earth to the cross, my debt to pay, from the cross to the grave, from the grave to the sky, Lord, I lift your name on high. Lord, I lift your name on high. Lord, I lift your name on high.
जय मसीह फेरि पनि सबैजनालाई सन्चै हुनुहुन्छ? हुन्छ। अनि आजको आराधनाको समयमा हामी भेला भएका छौँ। अनि धन्यवाद परमेश्वरलाई अनि अग्रजहरूलाई, मण्डलीको अगुवाहरूलाई पनि, अनि वर्सिप लिडरलाई पनि धन्यवाद त्यो समयको लागि। अनि आजको आराधनाको समयमा हामी पसिहाल्नेछौँ, गइहाल्नेछौँ। अनि यो हप्ताहरूमा मलाई अगुवाई भएको चाहिँ अनि प्राइडको कुराहरू, घमण्डको कुराहरू, लास्ट टाइम कुबेर अङ्कलले पनि बताउनु हुँदै थियो कि घमण्डको कुराहरू कसरी आउँछ भन्ने कुराहरू। अनि घमण्डको कुराहरू चाहिँ सबभन्दा मलाई साधारण हिसाबले बुझ्न खोज्दाखेरि चाहिँ कम्पेयरबाट चाहिँ अलिकति बेसिक अलिक धेरै आउँदो रहेछ क्या। फर इक्जामको लागि होइन, मैले दिएँ फलानुले त दिएन, मैले गरेँ फलानु त दिएन। सिम्पल हिसाबले भन्नुपर्दा मैले त दशांश पनि दिन्छु, त्यो आउँदो रहेछ क्या, त्यो कहीँ कतैबाट आउँदो रहेछ क्या। फलानुले त गरेन, मैले त प्रार्थना गरेँ, फलानु त सङ्गति जाँदैन, म त सङ्गति जान्छु। अलिकति प्राइडको कुरा कि घमण्डको कुराहरू। अनि यूहन्नाले चाहिँ मिठो कुरा भनेको छ कि यूहन्ना 3:30 चाहिँ उहाँ बढ्नु म चाहिँ घट्नु असल छ। आमेन। अनि आजको आराधनाको समयमा चाहिँ प्रभुलाई भन्नु, प्रभु म अझै घट्न सकौँ, म भन्ने कुराहरूलाई अझै मार्न सकौँ, ताकि प्राइड अझै कति घटोस्। किनकि सबैमा छ प्राइड, सबैमा छ, थोरै धेरैको फरक मात्र हो, कसैसँग धेरै छ, कसैसँग थोरै छ। तर त्यो कुराहरूलाई पनि अझै हामी मार्न सकौँ, घट्न सकौँ, अनि ताकि परमेश्वर हाम्रो जीवनमा बढ्नु भएको होस्। आमेन। ढिलो नगरिकन तपाईँसँग वचन छ भने हिब्रू 13:15 एकचोटि हामी पल्टाउन। हिब्रू 13:15 अलिकति उत्साहको लागि। हिब्रू 13:15 र 16 यसरी लेखेको छ, यसकारण परमेश्वरलाई येशू ख्रीष्टद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुट गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। बलि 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 भन्दै गर्दा हामीले पुरानो करारमा हेर्ने हो भने परमेश्वरलाई एउटा आराधनाको सिम्बलको रूपमा बलिदानलाई लिइन्थ्यो। बलि चढाउने कुराहरूले परमेश्वरलाई आराधना दिइन्थ्यो। बलि चढाउने कुराहरूले परमेश्वरको आराधना गरेको भन्ने कुराहरूलाई केन्द्रित गर्थ्यो। अनि यहाँ भनेको छ परमेश्वरले कि आफूसँग भएको कुराहरू अरूलाई बाँडचुट गर्नु, अनि यस्तै कुराहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि माथि लेखेको छ कि आफ्नो मुखले चाहिँ स्वीकार गर्नु, बोल्नु चाहिँ परमेश्वरलाई प्रशंसा गर्नु, परमेश्वरलाई बलिदान चढाउनु सरह हो भनेको छ। अनि हामीले चाहिँ हाम्रो मुखहरू चाहिँ चलाएर परमेश्वरलाई प्रशंसा दिन सक्छौँ। अनि यो चाहिँ एउटा आराधनाको बलिदान हो। हुन्छ, आफ्नो ठाउँहरूमा हामी खडा हौँ। कतिजना नाइट ड्युटी गरेर आउनुभएको छ, गाह्रो छ भने त बस्नु सक्नु पनि हुन्छ, तर तपाईँ स्वस्थ हुनुहुन्छ भने आफ्नो ठाउँमा उठ्नुहोस् अनि परमेश्वरलाई आफ्नो मुखद्वारा परमेश्वरलाई अझै उच्चारण गरौँ, अझै प्रशंसा गरौँ, परमेश्वरको शक्तिको घोषणा गरौँ, ताकि यस्तै बलिदानहरू परमेश्वरमा ग्रहणयोग्य अथवा परमेश्वर चाहिँ स्वीकार्नुहुन्छ। आमेन। हुन्छ, हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा भन्ने कोरसलाई गाउँदै हामी आजको आराधनामा पस्नेछौँ।
आउनुहोस्, हामी एकचोटि मुखहरू खोलिकन परमेश्वरलाई प्रशंसाको बलिहरू चढाउँ, परमेश्वरलाई प्रशंसाको बलिहरू चढाउँ। ओ उहाँ धन्यको हुनुहुन्छ। सारा आदर, सारा महिमा येशूलाई। ओ सारा आदर, सारा महिमा प्रभुलाई, सारा आदर, सारा महिमा परमेश्वरलाई। आफ्नो मुखहरू खोलिकन परमेश्वरलाई उचालौँ, परमेश्वरलाई आफ्नो बलिदानहरू चढाउनुहोस्। तपाईँलाई महिमा प्रशंसा भएको तपाईँ उचालिनुहोस् हाम्रो जीवनमा। हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू धन्यवादको, हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू आदरको। तपाईँलाई महिमा भएको छ, तपाईँलाई प्रशंसा भएको छ, तपाईँ उचाइ भएको छ हाम्रो जीवनमा। हालेलुया, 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 हालेलुया। तपाईँको नाउँ उच्चमा येशू, तपाईँको नाउँ उच्चमा येशू। तपाईँ बढ्नुहोस् प्रभु, तपाईँ बढ्नुहोस् प्रभु। हालेलुया, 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 हालेलुया। हाम्रो परमेश्वरलाई हालेलुया, होसन्ना राजालाई हालेलुया। आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति। भज येशू, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा। एक साथ हात उचाल्दै हालेलुया, हाम्रो येशूलाई हालेलुया, राज गर्नुहोस् हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई महिमा भएको होस्। तपाईँको नाउँलाई धन्यको भन्दछौँ प्रभु। आज तपाईँको नाउँको हालेलुया गाउँदछौँ। आज तपाईँको नाउँलाई धन्यको भन्दछौँ येशू। तपाईँ शान्तिदाता, तपाईँ मुक्तिदाता। धन्य भन महिमा, ओ मेरो येशूलाई प्रशंसा, मेरो मुक्तिदातालाई प्रशंसा, ओ मेरो मुक्तिदातालाई प्रशंसा, मेरो शान्तिदाता तपाईँ येशू। तपाईँलाई महिमा प्रशंसा। सारा आदर, सारा महिमा तपाईँलाई प्रभु। There is no one else like you, Lord. There is no one else like you. तपाईँ झैँ अरू छैन प्रभु। यसकारण म भन्ने अहमलाई मारिकन प्रभु तपाईँ बढ्नु भएको मेरो जीवनमा। प्रभु तपाईँ बढ्नुहोस् मेरो जीवनमा, म घट्न सकौँ प्रभु। म भन्ने अहमलाई म झुकाउन सकौँ, तपाईँ बढ्नु भएको मेरो जीवनमा प्रभु। प्रभु दिन केही नभए पनि प्रभु यो जीवनको आराधना हामी तपाईँलाई चढाउँदछौँ प्रभु। तपाईँलाई कहीँ कतै लाग्दैछ होला आफू घटेको फिल भएको, केही कुराहरू पनि नभएको जस्तो फिल गर्दै हुनुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ हो त्यस्तै कुरामा म खुसी हुन्छु ताकि म चाहिँ त्यहाँ बढ्न सक्छु। आज म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली, तपाईँ आज बिरामी हुँदै गर्नु हुँदाखेरि चाहिँ परमेश्वरलाई खोज्नलाई आज उहाँले समय दिँदै हुनुहुन्छ। यदि तपाईँ फाइनेन्सियल कुराहरूमा लो हुनुहुन्छ भने, आर्थिक अवस्थामा तल हुनुहुन्छ भने अझै हामीले परमेश्वरलाई खोज्ने परमेश्वरले मौका दिँदै हुनुहुन्छ। यदि तपाईँ सम्बन्धहरूबाट पर, परिवारबाट पर भएको फिल गर्नुहुन्छ भने ख्रीष्ट येशू तपाईँको नजिक आउन चाहनुहुन्छ। परमेश्वरलाई भन्नु, प्रभु म घट्न सकौँ, तपाईँ बढ्नु भएको होस् प्रभु। हाम्रो आराधना केन्द्रित चाहिँ ख्रीष्ट येशू तपाईँ नै हुनुहुन्छ। अब म गर्दछु येशू तपाईँ बढ्नु हो, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचाले। अब म गर्दछु, अब म
गर्दछु येशू तपाईँ बढ्नु हो, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु।
प्रभु तपाईँ उचालिनुहोस्, प्रभु तपाईँ उचालिनुहोस्। म गर्दछु येशू तपाईँ बढ्नु हो, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु। दिन त केही छैन
येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना,
प्रभु तपाईँलाई उचाल्नु, तपाईँलाई आराधना दिँदछु प्रभु। प्रभु तपाईँलाई महिमा।
दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू,
आराधना, आराधना, आराधना येशू। यो मण्डलीको केन्द्र चाहिँ सधैँभरि परमेश्वर नै भएको होस्। यो मण्डलीको केन्द्र चाहिँ जहिले पनि ख्रिस्ट येशू नै भएको होस्। यो हाम्रो आराधनाको केन्द्र चाहिँ जहिले पनि ख्रिस्ट येशू नै भएको होस्। हामीलाई सफा गरिकन थाहा छ कि बप्तिस्मा दिने यूहन्ना जब ख्रिस्ट येशूको चेलाहरूले पनि पानीको बप्तिस्मा दिँदै थिए, अनि धेरै मानिसहरू बप्तिस्मा दिने यूहन्नालाई छोडिकन येशूको चेलाहरू भतिम जाँदै थिए। अनि त्यहाँनिर आएर बप्तिस्मा दिने यूहन्नाको चेलाहरूले भनेको छ, प्रभु केही गर्नुहोस् न गुरुज्यू, सबैजना उता जाँदैछ। तर यूहन्नालाई चाहिँ थाहा थियो कि हिरो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ कि उहाँ बढ्नु म घट्नु चाहिँ असल हो, यस्तै हुन देऊ। कतिपल्ट हाम्रो जीवनमा चाहिँ आफूलाई चाहिँ हिरो बनाउन खोज्छौँ हामी, अनि आफूलाई चाहिँ हिरो बनाउँदै गर्दा कहिलेकाहीँ गर्नु सकेको कुराहरूमा जाँदै गर्दा हामीमा घमण्ड आउँछ, अनि गर्नु नसकेको कुराहरूमा चाहिँ हामी निराश हुन्छौँ। त्यो हुनु जरुरी छैन, किनकि हामीहरूको हिरो चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ। हामी त सहायक पात्रहरू मात्र हो। अनि हिरोको कारणले फिल्म चले चाहिँ हाम्रो जीवन चाहिँ हिरोको कारणले चल्छ। कहीँ कतै हामी बलियो हुँदै गर्दाखेरि, कहीँ कतै हामीमा धेरै कुराहरू हुँदै गर्दा, हर्षित खुसी हुँदै गर्दा घमण्ड गर्नुपर्ने जरुरी छैन। अनि हामीमा नहुँदा पनि, हामी तल हुँदा पनि, हामी कमजोर हुँदा पनि निराश हुनुपर्ने जरुरी छैन, किनकि केन्द्र चाहिँ हिरो चाहिँ येशू हुनुहुन्छ। आमेन। मण्डलीको केन्द्र चाहिँ येशू हुनुहुन्छ। हाम्रो आराधनाको केन्द्र चाहिँ येशू हुनुहुन्छ। लास्ट कोरसलाई हामी एकचोटि गाउँदै परमेश्वरलाई आराधना दिनेछौँ। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु,
येशू
तपाईँ
उचालिनु।
अब म
गर्दछु येशू तपाईँ बढ्नुहोस्,
मेरो शिर झुकाउँदछु,
येशू तपाईँ उचालिनु।
प्रभु तपाईँ उचालिनु भएको होस्। म भन्ने अहमलाई मार्न सकौँ प्रभु, मेरो म मेरो लागि भन्ने कुराहरूलाई मार्न सकौँ प्रभु। तपाईँ उचालिनु भएको होस् हाम्रो जीवनमा। यो मण्डलीको शिर तपाईँ हुनुहुन्छ, यो मण्डलीको कुने ढुङ्गो तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँमा नै भर पर्दछौँ।
सारा आदर सारा महिमा तपाईँलाई नै प्रभु। यहाँदेखि उसो अझै तपाईँको निम्ति खर्चिन सकौँ, तपाईँ बढ्नुभएको छ हाम्रो जीवनमा, हामी घट्न सकौँ। सारा आदर सारा महिमा तपाईँलाई नै येशू। तपाईँ उचालिनु भएको छ हाम्रो जीवनमा। सारा आदर सारा महिमा येशूलाई नै। धन्यवाद चढाउँछु हामीलाई प्रेम गर्ने येशू प्रभुको नाउँमा, आमेन। जब तपाईँहरू बस्न सक्नुहुन्छ, बाँकी समय म दिदीलाई दिन्छु। धन्यवाद।
हालेलुया। हामी एकपल्ट जोरदार ताली बजाएर फेरि परमेश्वरलाई धन्यवाद दिउँ न। हाम्रो परमेश्वर चाहिँ कति महान छ है। हामी जब जब हामी आराधनामा जान्छौँ अनि जति आराधनाको गहिराइमा जान्छौँ त्यति नजिक भएर परमेश्वरलाई हामी आराधना दिन मनपर्छ, परमेश्वरको नजिक हुन मनपर्छ। तर हामीसँग टाइम छैन, टाइमलाई पनि ख्याल गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। जसरी दाउदले परमेश्वरको आराधना गर्दै गर्दा आफ्नो वस्त्र पनि खसेको थाहा थिएन है, त्यसरी नै हाम्रो छेउमा के भइरहेको छ, हाम्रो साथी के गरेछ, हामीलाई केही पनि मतलब हुँदैन। जब हामी आराधनामा जान्छौँ भने परमेश्वरले विशेष गरी हाम्रो कोयर टिमहरूलाई परमेश्वरले प्रशस्त रूपमा शक्तिशाली अभिषेक साथ अझै पनि मण्डलीलाई लिड गर्नमा सहायता गर्नुभएको छ आउने दिनहरूमा। एकदमै धन्यवाद कोयर टिमलाई। अब भने हामी भेटीको समयमा जानेछौँ अनि यो समय फेरि पनि म कोयर टिम लगायत हाम्रो असर टिमहरूलाई म दिन चाहन्छु यो समय।
एउटै बनाउनुहोस् हामी विश्वासीलाई, एकताको आत्माले भर्नुहोस् हामीलाई, पवित्र आत्मा। एउटै बनाउनुहोस्, एउटै बनाउनुहोस् हामी विश्वासीलाई, एकताको आत्माले भर्नुहोस् हामीलाई, पवित्र आत्मा। एउटै आत्मा, एउटै विचार, एउटै हृदय, सृजनुहोस् हामीमा येशू, सृजनुहोस् हामीमा।